तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ morning walk, evening walk, jogging गर्नको लागि बाटो पिच, जता पनि पिच गरिदिएको छ सरकारले। पिकनिक खाने ठाउँ, पिकनिक स्पोट। म यो खोलालाई कतिचोटि तर्छु आज, एकचोटि। म एक्लै छु क्या हो, सुनसान छ त आज, केहीको डर छैन। यो खोलामा हाँसहरू कति हुन्छ तर अहिले छैन क्या, अर्को खाले हाँस। ए रहेछ रहेछ हाँस। ओए रुक रुक रुक। Hello everyone, good morning, सबैजनालाई नमस्कार अनि बिहानीको शुभ प्रभात। Welcome to my YouTube channel. यहाँहरू सम्पूर्णलाई स्वागत छ। म फेरि पनि आइसकेको छु छोटो मिठो भिडियो लिएर तपाईँहरूसँग। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र आजको मर्निङ वाक तपाईँहरूलाई थाहा भइसक्यो होला थम्बनेलबाट। म आज मर्निङ वाक गर्न जाँदैछु र तपाईँहरूलाई यहाँको खोला नाला छेउछेउको दृश्य देखाउँछु। म घरबाट निस्केँ र निस्किएर म पर हिँड्दैछु। घाम लागेको छ बिहानको मर्निङ टाइममा। म आज यताबाट जान्छु। बिहानैको मस्त मस्त घाम लागेको छ। मर्निङ वाक गर्न मजा छ, जाडो छ, चिसो चिसो हावा। मेरो पछाडि देख्न सक्नुहुन्छ टिम हटन, KFC, Pizza Hut. माहौल सुनसान छ। म गन्तव्यमा हिँड्दैछु एक्लै। घाँस। म अब यो सिग्नलबाट लेफ्ट बायाँतर्फ जान्छु, मोडिन्छु। म मोडिसकेको छु। सुनसान छ, हो हल्ला कोलाहल छैन, रमाइलो छ मर्निङमा। तपाईँहरू देख्न सक्नुहुन्छ शान्त वातावरण, चिसो हावा, चिसो हावासँगै अनि म आजको लगभग 1 घन्टा हिँड्नेछु म, एक राउन्ड। यहाँ अहिले पतझर सिजन चलिराखेको छ, पातहरू रुखपात सब झरेको छ। यहाँ चौर, ओहो कति धेरै हाँसहरू आएको रहेछ चौरमा। यतापट्टि मल, सेडारबे मल। यहाँ तल मर्निङ वाक गर्दा नि हुन्छ ग्राउन्डमा है। कति धेरै हाँसहरू छ, ओहो, तर देखिएको छैन होला। तर म आज यता जङ्गल खोलाको साइडमा जान्छु, खोला खोला तपाईँहरूलाई म खोलाको बाटो देखाउने छु।
यता खोलाको छेउछेउ जानेछु, जङ्गलको बिचमा ओह्रालो झरेर। तर यो क्रिसमस ट्री चाहिँ केही हुँदैन, हिउँ पर्दा पनि जस्ताको तस्तै हरियै हुन्छ है। अरू रुखहरूको पात जम्मै झरे पनि क्रिसमस ट्री चाहिँ मर्दैन। ऊ त्यहाँ तलबाट झर्नुपर्छ ओह्रालो लागेर। म अब यहाँबाट राइट झर्छु। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ morning walk, evening walk, jogging गर्नको लागि बाटो पिच, जता पनि पिच गरिदिएको छ सरकारले। कति राम्रो छ हरियाली जताततै। यता तल खोला तपाईँहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। चौर, पिकनिक खाने ठाउँ, रमाइलो ठाउँ, अति सुन्दर। गजब। मेरो अनुहार कालो आउँदो रहेछ छायामा परेको। घाँस काटेको रहेछ, ग्राउन्डको घाँस सबै काटेको रहेछ। पिकनिक स्पोट रमाइलो छ। एउटा ब्रिज। म यो खोलालाई कतिचोटि तर्छु आज? एकचोटि। माछाहरू पनि देखिन्छ, तर अहिले चाहिँ देखिँदैन। पानी अलिक धमिलो जस्तो छ आज। किन धमिलो पानी? हिउँ परेको बेलामा यो चिप्लिन्छ फलामको पुल। चिल्ड्रेनहरू, बच्चाहरू खेल्ने ठाउँ, एक्सर्साइज गर्ने, बच्चाहरू उफ्रिने। यता पहाड, यता बाटो। म एक्लै छु क्या हो, सुनसान छ त आज। तर केही छैन, एक्लै भए पनि केहीको डर छैन। मान्छेहरू हिँडिरहेको छन्, सायद भेटिन्छ होला अगाडि, भेट्छु कुनै न कुनै। फेरि त्यही खोला तरिन्छ अब नेक्स्टचोटि अर्को ब्रिज। यो खोलामा हाँसहरू कति हुन्छ, तर अहिले छैन क्या, अर्को खाले हाँस। दुईचोटि तर्ने भयो अब। हिउँ पर्दाखेरि यो चिप्लिन्छ, ख्याल गरेर हिँड्नुपर्छ। ए रहेछ रहेछ हाँस, ओए रुक रुक रुक। यो त भाले रहेछ। ओहो, घाँस हेर्नु। रमाइलो छ खोलाको छेउमा घर, जताततै हरियाली। फेरि अर्कोचोटि त्यही खोला तर्ने भयो। यो कति तेस्रोचोटि हुने भयो। एउटै खोला तिनचोटि म क्रस गरिसकेँ। खोलाको छेउछेउ, यही खोलाको मुहानतिर जानेछु म आज। अगाडि घाँस काट्ने मेसिन घाँस काट्दैछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ घाँस आफै घरको अगाडि आफै काट्नुपर्छ र यो साइड साइडको गभर्मेन्टले काट्छ। घाँस काट्ने मेसिन। मेरो पछि आउँदैछ त। आज उसले सायद यो सबै काट्छ होला यो घाँस। सडक विभागको गाडीहरू यहाँ के के भएको छ हेर्दैछन्। र यहाँ एउटा बक्स राखेको छ। यो बाटोमा हिँड्ने बेलामा दिसा पिसाब लाग्यो भने यसमा गएर दिसा पिसाब गर्न सक्नुहुन्छ। कोही कोहीलाई अभर परेको बेलामा बाहिर यहाँ खुल्लाम खुल्ला दिसा पिसाब गर्न पाइँदैन, सो यहाँ यसरी राखिदिएको हुन्छ बक्स। अँधेरो अँधेरो छ खोला तल। ओ नफर्के खोलाको छेउछेउ, खोलीको छेउछेउमा। फेरि खोला क्रस गर्नुपर्ने भयो। यो फोर्थ टाइम, चारौँ पटक। आज त कोही छैन त, सब खाली छ त, म एक्लै छु त हिँडिरहेको आज है। मौसम राम्रो छ, तैपनि मान्छेहरू अझै आएको छैनन्, सायद बिहानै बिहानै भएर हो कि।
त्यति बिहान पनि होइन, 10 बज्न लागिसक्यो, तर मान्छेहरूको आज चहल पहल देखिँदैन। म एक्लै छु, केही छैन। तर यहाँ हरिणहरू आउँथे चर्न, आज छ कि छैन? ओहो, स्क्वारल। घामले गर्दा अनुहारै नदेखिने रहेछ। हो, यसो गरेपछि देखिने रहेछ है। पात झरेर कस्तो उजाड जस्तो देखिएको छ। यता पनि जान सक्नुहुन्छ, तर म जाँदिनँ यता, म चाहिँ सिधै जान्छु। यो चाहिँ के रहेछ? ए, फुल फुलेको। सुनसानमा जङ्गलमा सुनसान छ आज, बाटो सुनसान। आज ट्युसडे मर्निङ। साइड साइडमा घरहरू, तल खोला। यता झरनाको आवाज आइरहेछ है। एकजना मान्छे बल्ल भेटियो साइकलमा, अब अगाडि पनि भेटियो, यता पनि। अब मान्छेहरू आउन थाले। तर आज पानी कस्तो मैला पानी आइरहेछ। हामी फेरि त्यही खोलालाई म तर्न, यो कति पाँचौँचोटि त्यही खोला तरेँ। अगाडि पार्क छ, फेरि रमाइलो पिकनिक स्पोट यहाँ थुप्रै छ। अगाडि पनि देख्न सक्नुहुन्छ।
गर्मीको सिजनमा तपाईँहरू यसरी पानी खान सक्नुहुन्छ। ए, अहिले बन्द गरिदिएको रहेछ यो धारा। म अब खोलाबाट माथि आइसकेको छु। माथि तपाईँहरूलाई म एउटा चिज देखाउँछु। सरप्राइज त होइन, तर यहाँको मान्छेहरूले त्यसलाई खाँदै खाँदैनन्, फ्रेस तर खाँदैनन्, मार्केटमा किन्छन् बरु खाँदैनन्। के त्यो के हो? त्यो हो एप्पल। हेर्न सक्नुहुन्छ, यहाँ स्याउ फलेर तर सबै झरिसकेछ, पाकेर त्यत्तिकै बसेको छ है, तर कसैले खाँदैनन्। यो त सकिसक्यो रहेछ। ओ उतापट्टि अर्को साइडमा छ पाकेको, रातो रातो। हेर्नु, रातो रातो। यो पनि सकिसक्यो रहेछ, सबै झरेर सकिसक्यो रहेछ यता है, कसैले खाँदैन। म अगाडितिर गएन, अब रुमतिर फर्किँदैछु। थकाइ पनि लाग्यो। त्यो रुख पनि पाकेर सबै सकिसक्यो रहेछ स्याउ। पसिना निस्क्यो है बिहान बिहानै। आजको मर्निङ वाक रमाइलो भयो। यो रुख अस्ति पाकेर कस्तो रातै थियो स्याउ है, सब सकिसक्यो रहेछ।
कति शान्त छ है। म अब मेरो घरसम्म पुग्न लागिसकेको छु। बिहान निस्किँदा म उतापट्टिबाट निस्केको थिएँ र अहिले आउँदा फर्किँदाखेरि अर्को साइडबाट आउँदैछु। I hope तपाईहरू मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ र मेरो केही कमजोरी छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अब पुग्न लागेँ। अघि निस्किँदा म सिधै अगाडिबाट निस्केको थिएँ उतापट्टि है। मेरो घर चाहिँ देखियो। अब म बिहान उताबाट निस्केको थिएँ, उतापट्टि गएको थिएँ है। घर यो भिडियो लामो भयो होला र आजको भिडियो म अब यहीँ बन्द गर्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेट्ने छौँ। सम्पूर्णलाई धन्यवाद फेरि पनि भन्दै म आजको भिडियो बन्द गर्न चाहेँ।